लाई नराम्रो कसैले नसोचिदिनुहोस्। यो हाम्रो तामाङ जातिको लागि उन्नतिको विषयमा चर्चा परिचर्चा हुनेछ र कसैले पनि यसले यस्तो पो भन्यो, यसले उस्तो पो भन्यो, तँलाई पर्खी बाटो हुनुपर्छ भन्ने विषयहरूमा नजानुहोस् र जे भन्नु छ यहाँ अगाडि आएर आफ्नो आफ्नो मनसायहरू पोख्नु सक्नुहुनेछ। र आजको यो खासमा के को लागि चर्चा परिचर्चा भन्दाखेरि हामी तामाङ सन्तान अनि तामाङ सन्तानलाई बोर्ड हाम्रो सिएम ममता ब्यानर्जीले दिनुभएको केही वर्ष अगाडि र याङ्ला धिमको विषयमा चाहिँ यहाँ आज चर्चा हुन गइरहेको छ। यो याङ्ला धिमको चर्चा कस्तो खालको चर्चा परिचर्चा यो सबै हाम्रो अहिले पछिको वक्ताहरूले राख्नुहुनेछ। के भन्छ यसलाई मिटिङलाई सभा राख्नुको भन्दा अगाडि हामी यहाँ सभापतिको चयन गर्नेछौँ र सभापतिको भार हामी हाम्रो र अब हामी अघिल्लो चरणमा जाँदैछौँ।
कार्यक्रममा जुन आज सबैको आफ्नो आफ्नो विचार राख्नु सक्छ र कसैमा तलमाथि भएको यो जुन चाहिँ बोर्डको याङ्ला धिमको विषय लिएर राखिएको सभा हो र कसैले पनि आफ्नो छोटो वचन राख्नु सक्छ र यति भन्दै मेरो
बारे लिएर उहाँहरू त्यति बेला आउनुभएको थियो, अमृत आगु, गौतम सरहरू। अन्त केही कुरै सुनेन, हुन्छ भाइ हामी गरिदिन्छु भन्ने भनेर चाहिँ जानुभएको थियो। तर त्यो हाम्रो जुन आवाजहरू थियो त्यो चाहिँ अब माथि बोर्डको खास मान्छेसँग चाहिँ पुगेन। र आज तामाङ जाति भन्दाखेरि हामीलाई मलाई त अब कस्तो कस्तो पनि लाग्छ मनमा, किन अब तामाङ भनेर हाम्रो सरकारको अगाडि हामीलाई ट्राइबल बनाएको छौँ र सरकारले हामीलाई ट्राइबल हो यिनीहरू भनेर धेरै सहुलियतहरू पनि दिइरहेछ। तर त्यो खास जसलाई चाहिएको जेन्युन पर्सनहरू छ उनीहरूकोमा आइपुगेकै छैन। तपाईँहरूले सबलाई थाहा भएको कुरो यो।
र आजको यस कार्यक्रमलाई हाम्रो सभापति श्री हाम्रो तामाङ जति पनि कमिटीको तर्फमा दुई शब्द राख्दैछु। र खास गरी बोल्नुपर्ने त खास त के छ भने हाम्रो जति पनि तामाङ युनिटी एउटा एकताको जस्तै यहाँ लेख्नु भएको छ हाम्रो एकता तामाङ परिवार, यो सम्बन्धी लिएर म दुई शब्द राखिरहेको छु र खास गरी हाम्रो च्यानल मार्फत अगाडि बढाइरहेको छु। जति पनि हामीले हेरिरहेको छौँ अहिले जस्तै गरिकन याङ्ला धिम भयो, हाम्रो यस च्यानल मार्फत हाम्रा तामाङ प्रेसिडेन्टलाई यो कुरा पुगोस् भनी तपाईँलाई यो सूचित गर्नु चाहन्छु कि म तपाईँले जति पनि याङ्ला धिम दिनुभयो अहिलेसम्म हामीले हेर्नुमा कुनै पनि कम्प्लिट देख्नु सकेको छुइनँ। कारण तपाईँ यहाँ आएर जिरो ग्राउन्डमा आएर हेर्नु भएको छैन। तपाईँले जति पनि दिनुभएको छ अहिले भाइले कभर गर्नु भइसकेको छ त्यो कुराहरूलाई तपाईँ आएर किन हेर्नुहुन्न? जो मेटेरियल दिनुभएको छ तपाईँले यसमा पनि इन्कम्प्लिट र तपाईँले जो ढलिसकेको घर छ उसलाई पनि दिनुभएको छैन र जति पनि दिनुभएको छ तपाईँले यहाँ मात्रै होइन हाम्रो सबै ठाउँ जसको जस्तै गरिकन या सेन्ट्रल जब होस् या स्टेट जब होस् उहाँहरूलाई मात्रै दिइरहेछ। यो हामीले यस तर
बिचरा नितेश सर जानुभयो, अहिले त्यो नितेश सर भए त मेरो बोलिदिन्थ्यो होला मैले भन्दा भन्दा, तर उहाँ बित्नुभयो होइन। र त्यति बेला भाटिका त्यो होमस्टेतिर तलतिर जाँदाखेरि पनि मैले त्यहाँनिर एउटा गएको एउटा ट्रिप थियो मेरो। त्यहाँबाट फेरि वापस आएर मेरो कमसेकम पनि तल लामाहट्टापट्टि पनि म धेरै धायो हो, तलबाट वापस आयो, कति त म खाली पनि गएर वापस आयो, किन अर्को गाडीमा आइदिएछ उनीहरू होइन। र त्यो म चाहिँ के भन्नु चाहेको भन्दाखेरि चाहिँ त्यो समयको भाडा मेरो 4-5वटा भाडा चाहिँ अरू कसलाई भन्ने, अब रिसाउलाई भन्नुभएको छैन, अमृत मोक्तानलाई भन्नुभएको। म सिधै यो प्रेस कन्फरेन्समा अगाडि म के भन्छु भने सञ्जय मोक्तानले चाहिँ मेरो 4-5वटा भाडा चाहिँ मेरो एकदम दुःख गरेको, मैले राति दुःख गरेको 11-12 बजी दुःख गरेको चाहिँ सञ्जय मोक्तानले चाहिँ मेरो भाडा चाहिँ झट्टै बुझाइदिनु भन्छ मेरो यो घर त पुरै टोटल। मेरो 11 बजी 12 बजी मैले गौतम सरलाई पनि कुरा गरेँ, मैले भनिदिएको छु, भनिदिएको होला बिचरा, तर उनीहरूको कुरा कहाँ सुन्छ, माथि हाई लेभल कहाँ सुन्छ, सुन्दैन। तर मैले त्यो राति 11-12 बजी म नभ्याउँदा दोकानमा फेरि केटाहरू हुँदा म नभ्याउँदा पनि मेरो भेना भन्नु राजेश दाजु, उहाँलाई मैले पठाएँ, उहाँ सबुत पनि छ, उहाँलाई पनि मैले एउटा ट्रिप गाडी पठाएँ उता, भोलि आयो पर्सि आयो लेखेर देऊ न भन्छ, फेरि लेखेर देऊ न भन्छ। मैले गयो भन्दा भन्दा चेतनले मलाई, चेतन होमस्टे माथि के होमस्टे भन्ने छ चेतनको, उहाँले मलाई तपाईँहरू त तामाङ होइन? हजुर म तामाङ हो, हामी साथी भाइहरू हो, हजुर तामाङ, मेरो के अरे होमस्टेमा बसेको खाएको चियाको खाना खाएको पनि कुरा गरिदिनुहोस् न, तपाईँहरूको चेयरम्यानसँग राम्रो कुरा छ होला, राम्रो सम्पर्क होला भने उहाँले मलाई भन्यो। मलाई अचम्म लाग्यो, म त तामाङ त हो नि, म अब कहाँ त्यो चेयरम्यानलाई उयो गरिरहनु। लास्टमा उसले के भनेछ भने त्यो ग्रहणको छेउको के हो त्यसको नाम, त्यो आइँ ग्रहणको छेउको दिदी, उहाँलाई कहाँ न कहाँ गएर चाहिँ उहाँलाई भेट गरेर बिचरा उसको 8-9 हजार रुपियाँ चाहिँ बिचरालाई दियो। कहाँ न कहाँ चाहिँ 8-9 हजार रुपियाँ उसले कहाँ न कहाँ च्यानल लगाएर चाहिँ दियो। मलाई त 2-3 पल्ट उहाँले भन्यो, तपाईँ तामाङ होइन भनिदिनुहोस् न, भनिदिनुहोस् न, भनिदिनुहोस् न। अरे भाइ मेरो त भाडा पाएको छैन, 4-5 वटाको राति 11-12 बजी हिँडेको भने त्यो कुरा छ मेरो चाहिँ हो। त्यति बेलाको कुरा चाहिँ अब साह्रो छ भन्यो भने अब एउटा त घरको कुरा, अब घर त थुप्रै आयो नि, अब मैले देखेको छु।
खोल्दाखेरि सिग्नेचर गर्नु पर्यो नि त, गर्छ, ब्ल्याङ्क चेक दिन्छ, ब्ल्याङ्क चेकमा पनि सिग्नेचर गर्छ, बिचरा केही रकम आउँछ भनेर। तर त्यो रकम चाहिँ के हुँदैछ भन्दाखेरि मिसयुज हुँदैछ भन्ने अब हामीले जान्नमा आयो। अब यस्तो मिसयुज नहोस्, तपाईँहरूको पनि इज्जत छ, हाम्रो पनि इज्जत छ। तामाङ सन्तानलाई उन्नति गरेर लानु छ, हामीले दबाउनु कसैलाई छैन, हामी तामाङ हौँ। कसलाई लुट्यो? तामाङलाई। यसो नगरौँ। र यस्तै अरू वक्तव्य कोही हुनुहुन्छ भने हाम्रो यहाँ आई।
समयको आन्दोलनकारी।
ज्यूलाई भन्नु डाइरेक्ट हो भने उहाँले घर त दिनुहुन्छ, तर छुट्टाएको हो कि के हो, बेकारी अवस्थालाई हेर्नु पऱ्यो एक्चुली। तर उनीहरूले मेरो महेश डोन सेक्रा, म के भन्दै थिएँ चेयरम्यानज्यूलाई, उहाँले सबलाई हेर्नुपर्ने हो एक्चुली, गरिबदेखि लिएर धनी गरिब सबलाई हुने खानेलाई है।
नाम पनि भनौँ न।
तर यहाँ चाहिँ के भइरहेको छ भने बोल्नेलाई मात्रै भइरहेको छ, जस्तो नोकरीदार छ भाइबन्दी जस्तो भइरहेको छ, त्यस्तो नहोस्, मा सामेल होस्, मिलेर दियोस् चेयरम्यानले। यहाँ कसो बेकारी गरे पनि हरियो घर हुनेलाई पनि दिइरहेको छ, नहुनेलाई पनि दिइरहेको छ लेप्चा चेयरम्यानले हेरेर। तर हाम्रो त छैन यहाँ यस्तो, कि त चेयरम्यान नै बस्नु सक्दैन नबस्नुहोस्, नबस्नु, हेर्नु सक्दैन भने कालो जान्छ गोरो आउँछ, चेयरम्यान नै बस्नु सक्दैन, हेर्नु सक्दैन, नबस्नु हुन्छ, अरू पनि त छ होला। त्यस्तो नहोस्, राम्रो गरिदियोस्, राम्रो काम गरोस्, सफल पाओस्। र म यही भन्न चाहन्छु, उसले राम्रो काम गरिदियोस्, चेयरम्यानलाई मेरोबाट यही बिन्ती छ।
त्यो पाएन त्यो तिनीहरूले दिनुपर्छ। अन्त अर्को कुरा
साउन्ड।
त छँदैछ, होमस्टे आयो।
अझै अलिक गाडी अफ गर्नु त।
हाम्रो तिनचुलेमा गएको वर्ष, गत वर्ष तिनचुलेमा एउटा तामाङ युथ फेडरेसनले एउटा के मनायो। त्यसमा अब अघि नै हाम्रो भाइहरूले नानीहरूले राखिहाल्यो कुराहरू। गाडी भाडा पाएको छैन, त्यो त मेरो खुद हो, मैले 5वटा भाडा पाएको छैन, यो हामीलाई थाहा भएकै कुरो हो। र अर्को कुरो के हो भने नानीहरूलाई एउटा प्रोग्राम भनेर यहाँ गाउँमा के अरे ट्रेनिङ गराई गराई के अरे रिहर्सल गराई गराई नानीहरूलाई लगेर उहाँ हामीले त्यो फेस्टिभलमा के अरे मिस्त्री खर्च कहाँ गयो त्यो पनि छ एउटा। अब यो गुनासो त अब अघि नै यहाँ अघि नै हाम्रो तामाङ सन्तानले तपाईँलाई कम्प्लेन गरेको हो, यही कुरोलाई दोहोऱ्याएर मैले भनेको मात्रै हो। हामी एउटा बुजुर्ग हामीले आँखाको सामने देखिरहेको कुरो यहाँ राखिदिनुपर्छ। यो नानीहरूको कुराहरू हामीले सुनिदिनुपर्छ। गाउँमा बसेर हामीले केही काम गर्नुपर्छ, तर गल्ती गर्दैछ भने हामीले कराउनु पनि पर्यो, चिच्याउनु पनि पर्यो, भन्नु पनि पर्यो। चेयरम्यानले यो काम किन गरेन त? उसको घरमा गएर त म कराउनु सक्दिनँ, तर आज प्रेस मिडिया मार्फत त म भन्नु सक्छु नि, किन दिएन त? अब म यो कुरा गर्छु, हाम्रो नानीहरूले चेक्रा मात्रै होइन, यो तामाङ सन्तानको एउटा कम्युनिटी छ, यो सबै ब्लकमा चाहिँ तिमीहरूले सङ्गठन गरेर एउटा फुल मजबुत एउटा सङ्गठन बनाऊ। म त यही भन्छु, खोज्नुपर्छ यो कुरा। म त गएर सक्छु, म त बुढो मान्छे, म त गएर डोर्याएर भन्दैछु, च्यादर दियो, सिमेन्ट दियो, एक गाडी दुई गाडी टाटा के अरे बलुवा, ब्ल्याङ्क चेकमा सही गर्ने साथ पैसा कहाँ गयो? यो त मिडिया मार्फत हामीले भन्नुपर्छ। हाम्रो मान्छेले साइन फेरि ब्याङ्कमा किन गरेन? मूर्ख त छैन हाम्रो मान्छे, तर सही गर्यो उसले, त्यो सही गरेपछि पैसा कहाँ गयो त? यो पनि कुरा आयो। यस्तो कुराहरू हाम्रो मान्छेमा थुप्रो छ। यहाँ चेक्रा मात्रै होइन, हर ब्लकमा हर ठाउँमा चाहिँ कम्प्लेन छ। यो चाहिँ हाम्रो चेयरम्यानले बुझ्नु पर्यो। अब यो यहाँ।
म चेक्रासाङ दोपाल रिछैलिङ गुम्बाको सेक्रेटरीको हैसियतमा म धनकुमार तामाङबाट दुई शब्द तपाईँहरूलाई राख्न चाहन्छु। सभामा दुई शब्द राख्नुभन्दा पहिला आजको यो हाम्रो एकता तामाङ समाजको सभापतिको अनुमति दिँदै अनि हाम्रो यहाँ टाढाबाट आउनुभएको मिडियाकर्मीहरू साथै यहाँ हाम्रो तामाङ समुदायहरू, र मैले भन्नुपर्ने कुरा त केही पनि छैन हो। जति पनि भन्नुपर्ने वक्तव्यहरू यहाँ पहिला गर्नेहरूले सबले पुरा गरिसकेको छ, पुरा गरिहाल्यो, आफ्नो आफ्नो दुखेसो र गुनासोहरू पोखिसकेको छ। र तामाङ विकास बोर्डलाई म यही भन्न चाहन्छु, जति तपाईँको तामाङ विकास बोर्डमा रहनुभएको अहोद्देदारहरू छ अनि त्यो मुनि काम गर्ने अहोद्देदारहरू छ, तपाईँको सम्मानमा हामीले पनि आफ्नो विकास बोर्डको एउटा जो इज्जत छ त्यो कायम राख्न सकोस्। म यति भन्दै मेरो आफ्नो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
यस्तो दुखी यो हाम्रो सानो, यो सानो जग्गा हो, यो मिटिङ अरू जग्गा हुने होला राखेको थियो, तर मैले आफ्नै गाउँमा गरेको यही विषय लिएर उठ्नुपर्छ युवाहरू। अब यो जे बोल्नु थियो मैले बोर्डको विषयमा अघि यहाँ सबै हाम्रो मेमे, हाम्रो गुम्बा सम्हाल्नु हुने हाम्रो जनता मेमेले उहाँ भन्नुभयो, ठिक हो, उहाँले सामान झऱ्यो, उसको त कहिले अगाडिको होला 18-19 को यो मेरो हिसाबले त 18-19 को उसको सप्लाई। र अहिले मेरो यो जति पनि कम्प्लेनहरू छ 20 को, किनकि सबुत अनुसारको मात्रै बोल्नुपर्छ मैले है। मेरो छोरी चेली, मेरो लक्की मेरो छोरी हो, अहिले भने अब मन्जिल ब्लोनले भान्जी, मेरै भान्जी हो, बहिनीहरू छ। यी हेर्नुहोस् यहाँ मिडियाले हेर्नुहोस्, मेरो बहिनीहरू भान्जी, यो बिचको मेरो छोरी लक्की ब्लोन अहिले गुम्बा पर्छ। नाच्ने होइन हाम्रो छोरी चेली। सञ्जय सर सुनिराख्नुहोस्, तपाईँलाई इज्जत गरिदिएँ आज यही है, आफ्नो पैसाले किनेर म तामाङको इज्जतमा लगाएको यो भोलि दिन लाउने छुइनँ, यो लाज लाग्नु थाल्यो मलाई। पाउनुपर्ने अवस्थाको फोटोहरू हेर्नु, यहाँ घर ढलिसकेको छ खोलाघारी, ना नेता पुग्छ ना बोर्डको मान्छे पुग्छ त्यहाँ। यहाँ हेर्नुहोस् घरको अवस्था, यहाँ हेर्नुहोस् माटोले लिपेको घर अझै छ बाँसको, सिसाले अस्तिको पानीले बिगारेर यहाँ हेर्नुहोस् घरहरूको अवस्था। यहाँ एउटा खरको घरमाथि च्यादर लगाएकोहरू पनि छ। यिनीहरूले त किन पाउँदैन, किन पाउँदैन? उनीहरूको छोराहरू पैसा कमाउनु बेङ्गलोरतिर होटेल लाइनमा छ, उनीहरूको छोराहरू बेङ्गलोरमा छ, पैसा कमाउनु गएको छ। उनीहरूले बोर्डमा पनि टाइम दिनु सक्दैन, यता इलेक्सन बेला पार्टीलाई पनि दिनु सक्दैन, घरै पाउँदैन उनीहरूले। पोलिटिक्स छ यसमा, यो तामाङ बोर्ड पोलिटिक्स होइन, कुनै पार्टीको होइन यो, किनकि बेरोजगारीहरू हो बेङ्गलोरमा गएर काम गर्नेहरू, तर उनीहरूको नामै आउँदैन, किनकि उनीहरूलाई बोर्डमा पनि टाइम छैन। अरे सोच रहेको थिएँ यो मेरो हातले बनाएको है, त्यसमा थैथाप गरेर यस्तो नै बनाउँछु भनेको थिएँ, तर लास्टमा 20,000को त मैले यही बनाउनु सकेँ। 20,000को होमस्टे त यही बनाउनु सकेँ, अरू सकिनँ।
तामाङ ब्लोन चेक्रा स्कुल डाँडा र आजको हाम्रो तामाङ एकता तामाङ परिवारले राखेको सरसल्लाहमा मलाई इन्भाइट गरेको थियो र उहाँको तितो मिठो अनुभव मैले आज सभामा जानकारी पाएँ। र रोकिएको याङ्लाधिम अनि रोकिएको होमस्टे अनि याङ्लाधिमको सामान आयो, तर मिस्त्री खर्च समयमै नआएको मैले जानकारी पाएँ। र आजको सभाको दुईजना विकास ब्लोन अनि तामाङ दिपेन ब्लोनले जुन आजको एकता तामाङ परिवारको आज दिन सुरु गरेको छ र उहाँको जुन आवाज हाम्रो सञ्जय मोक्तानज्यू बोर्ड चेयरम्यानले उहाँको आवाजलाई सुनिदिनुहोस् र उहाँको प्रब्लमलाई सल्भ गरिदिया जाओस् भनी म अनुरोध गर्दछु। धन्यवाद।
उहाँले जुन आरोप लगाउनु भएको छ, जुन हाम्रो चेयरम्यान हुनुहुन्छ, बोर्डको चेयरम्यान, उहाँ ग्राउन्ड लेभलमा न आफै आउँछ न कुनै आफ्नो प्रतिनिधि पठाउँछ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
अच्छा, जुन भाइले राख्नु भएको थियो कि बोर्डबाट कुनै पनि ग्राउन्ड लेभलमा चेकिङमा आउँदैन भनेर उहाँले जुन प्रस्ताव राख्नु भएको थियो, यसमा चेयरम्यानले खुद उहाँ आउनु सक्नु भएन भने board president, West Bengal district president Amrit मोक्तानज्यूले block president Gautam घिसिङज्यूलाई नै पठाइदिए जाओस् भनी म अनुरोध गर्दछु। त्यो हो, म चाहिँ एउटा सोसल नृत्य डान्स गरेर नानीहरूलाई चाहिँ नृत्यमा चान्स पाउँछ भनेर नानीहरूलाई डान्स गराउँदाखेरि बोर्डको मेरै नानीहरूलाई नाता नातिनीहरूलाई नचाउँथ्यो र नाच्थ्यो पनि है।
सोसियल वर्कर मार्फत चाहिँ के
र उहाँले के को एउटा क्वेसन गर्नुभएको थियो, डबल डबल कसरी भएछ भन्दाखेरि मैले जानकारी पाएअनुसार फर्स्ट अप्पर चेक्रामा तामाङ परिवारमा एउटा समाज घर चाहिएको रहेछ। त्यो समाज घर चाहिँ उहाँले दिनुभएको रहेछ आज भन्दाखेरि 4-5 साल पहिला, र अहिले चाहिँ उहाँकै घर त्यही परिवारमा चाहिँ एउटा घर पायो भनेर चाहिँ उहाँले मलाई जानकारी दिनुभयो।
जुन यहाँको चेक्रा ग्रामवासीले तामाङ बोर्डको सदस्यहरूले जुन आरोप लगाएको छ त्यो मोटामोटी ऋषि बुलोनले स्वीकार गर्नुभयो, उहाँले लगाएको आरोप चाहिँ सत्य नै रहेछ।
यसमा अब आरोपहरू भन्दाखेरि पनि उहाँको चाहिँ के छ भने याङ्ला धिम आइहाल्यो भने पनि तर मिस्त्री खर्च बलुवा किन समयमा आउँदैन भनेर चाहिँ बेनिफिसियरीले सोधिबस्नुहुन्छ। र म सामाजिक हिसाबले मलाई नै सोद्धाखेरि चाहिँ मेरो काम हो अगाडि ब्लक प्रेसिडेन्ट डिस्ट्रिक्ट प्रेसिडेन्टलाई जानकारी दिने। जानकारी दिँदै दिँदा पनि आजसम्म ढिलाइ हुँदाखेरि चाहिँ बेनिफिसियरीले यो आजको सभामा चाहिँ उहाँले प्रस्ताव राखेको छ।
धन्यवाद तपाईँले।
तामाङ चेक्रा निवासी। हाम्रो दाजुहरूले जो भन्नुभयो, मेरा काका बडाबाउ सबले जो जे जे भन्नुभयो मलाई जेन्युन लाग्यो सबैको कुराहरू। अनि हाम्रो जो तामाङ परिवारहरू छ सबैजनाले यसमा सहयोग गर्ने, सबैले पार्टनरसिप गरिदिने, सबैले आएर सहयोग गरिदिने मेरोबाट नम्र निवेदन छ। सबैले यसमा सहयोग गरिदिनुहोस्, सबै आएर फोन गर्नुहोस्। हाम्रो दाजु जो जोको फोन नम्बर छ तपाईँले सम्पर्क गर्नुहोस्। कतै प्रब्लम तामाङ उसबाट छ भने तपाईँले बात गर्नुहोस्। के छ हामी अब कति हाम्रोबाट हुन्छ हामी कोसिस गरिदिन्छु होइन। अनि हाम्रो जो अब दार्जिलिङमा बसेको तामाङ परिवारहरू छ सबैजनाले यसमा के भन्छ अब यसमा अब सबैले सहयोग गरिदिनुहोस् भन्दै म अनिल तामाङबाट यति नै भन्न चाहन्छु। धन्यवाद।
त्यही हो, अब घर सामान पछार्छ राम्रै डर विषय भयो। हिजो जो चिठी काटेको थियो आएन भाग्यो
हामीसँग हुनुहुन्छ विजय तामाङज्यू। उहाँको पनि घर अधुरो रहेछ, अनकम्प्लिट रहेछ। अन्त यो घर अधुरो र अनकम्प्लिट भएको कारण चाहिँ के छ, अलिक तपाईँ यो विषयमा जानकारी गराउनु।
यो घर अब इन्कम्प्लिट भएको कारण चाहिँ अब त्यही हो, अब बोर्डबाट पैसा अब कम्ती पाएको कारणले टोटल हाम्रो 20,000 मात्रै पायो।
अच्छा,
त्यसले गर्दा इन्कम्प्लिटै छ सबै कुरो।
यो घर चाहिँ कसको नाममा छ?
यो घर चाहिँ अब मेरो आमाको नाममा छ, शान्ति तामाङको नाममा।
हजुर, उहाँ अहिले
आमा बिसन्चो भएर चाहिँ अहिले
उहाँको पछि तपाईँ बोलिदिनु भएको। अन्त यो घरमा कति पैसा पाउनु पर्ने र कति कम्ती पाएर तपाईँले बनाउनु नसकेको?
अब यो घर चाहिँ अब फर्स्टमा हाम्रो 1 लाख जस्तो त निकालिहाल्यो फर्स्टमा। त्यहाँबाट हाम्रो सप्लाईहरू भयो, त्यहाँबाट बादमा फेरि पैसा पाउँछ पाउँछ भन्दै थियो। हाम्रो टोटल फर्स्टमा हाम्रो 10,000 मात्रै दियो फर्स्टमा।
अन्त यो कम्प्लिट इन्कम्प्लिट हुँदाखेरि त भन्दा भन्दाखेरि पछि 1 लाख पसेको थियो, 1,20,000 जस्तो पसेको थियो।
अन्त सामान उनीहरूले भनेको जस्तो जुन सामान पाउनु पर्ने त्यतिको क्वालिटीको पाउनुभयो कि निम्न स्तरको सामान पाउनुभयो तपाईँले?
अब सामान त अब राम्रो आएन, कति 40 बोरा सिमेन्ट र 2100 उयो बलुवा झार थियो, त्यति हो।
2000 इँटा।
2000 इँटा आएको थियो, त्यति नै हो।
हुन्छ, धन्यवाद।
गएर यसो सिधै सिधै माथि निस्किनु।
हामीसँग हुनुहुन्छ सञ्जित तामाङ, खोलाघारी निवासी। तपाईँले अहिलेसम्म तामाङ बोर्डको घर पाउनु भएको छैन। अन्त तपाईँले त्यो एक वर्ष भन्नुभयो होइन, एक वर्षदेखि मैले तामाङ बोर्डको मान्छेसँग सम्पर्क गरेर उहाँलाई रिक्वेस्ट गर्दा पनि अहिलेसम्म तपाईँले घर पाउनु भएको छैन।
हजुर।
त्यो विषय अलिकति भन्नुहोस्।
हजुर, मैले एक साल अगाडि, हुन त 2 साल नै भयो, त्यो अगाडिदेखि नै अब कुरा रिक्वेस्ट गरेको थिएँ। अब अहिलेसम्म कुनै कुरोको उयो आएको छैन। यहाँनिर अब गाउँ अलिकति टाढै छ, त्यही गर्दाखेरि अब बोर्डको मान्छे, अब कोही पार्टीको मान्छे कोही पनि छैन। हामीलाई सोधपुछ कसैले पनि गर्ने छैन। र पनि म चाहिँ गएर रिक्वेस्टहरू गरेको थिएँ र अहिलेसम्म कसैले पनि हामीलाई सोधपुछ गर्नु आएन पनि, हेर्न पनि।
तपाईँको घरमा कति परिवार छ र के काम गर्नुहुन्छ तपाईँले?
हामी सबै बेकारी छौँ। हामी पाँचजना, आमा बाबा, आमा आपा, मेरो वाइफ, नानी छ। हामी सबै बेकारी छौँ, खेतीपाती गर्छौँ, यति नै हो।
तपाईँले हेर्नुभयो, यहाँ हाम्रो सञ्जित तामाङज्यूको गुनासो रहेछ। उहाँ बेकारी मान्छे, एक वर्षदेखि तामाङ बोर्डको सदस्यलाई घरको लागि रिक्वेस्ट गर्दा पनि अहिलेसम्म उहाँको सोधखोज लिने कोही पनि छैन। अन्त अहिले त्यही कारण तामाङ बोर्डमा चाहिँ व्यापक भ्रष्टाचार भएको आरोप लाग्दै आइरहेको छ। यो मुख्य काम चाहिँ अहिले तपाईँको यहाँ चेग्रा बस्ती हाम्रो तामाङ एकता सङ्घ भन्ने एउटा सङ्गठन बनाएर उहाँको मेन हुनुहुन्छ विकास बुलोनज्यू। उहाँले एउटा यो पहल गर्नुभएको छ। उहाँको नेतृत्वमा यो एउटा सोधखोज गर्ने काम भइरहेको छ। हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्छ प्रदीप तामाङज्यू, चेग्रा खोलाघारी निवासी। उहाँको भनाइअनुसार एक वर्ष बेसी भइसक्यो तामाङ बोर्डको मेम्बर्सलाई घरको लागि रिक्वेस्ट गरेको, तर अहिलेसम्म उहाँले घर पाउनु भएको छैन, तामाङ बोर्डबाट केही सुविधा पाउनु भएको छैन। त्यो विषय तपाईँले के भन्नुहुन्छ?
सबैजना नमस्ते। फर्स्ट अफ अल त मेरो नाम चाहिँ प्रदीप तामाङ र हामीले चाहिँ अब एक वर्षदेखिको चाहिँ अब तामाङ बोर्डको मान्छेलाई चाहिँ अब धेरै रिक्वेस्ट गऱ्यो, तर त्यो रिक्वेस्ट गर्दा गर्दा पनि अब आएको छैन। र अब हामीले आफै त घर बनाउनु सक्दैन अब त्यस्तो उयो त, तर अब त्यही पनि अब हामीले तामाङ बोर्डको मान्छेलाई भनिरहेको छ होइन। त्यो भन्दा भन्दा पनि अब एक वर्ष ज्यादा पनि भइसक्यो र अब गराएको छैन। अब हामी त्यस्तो अब गरी खाने उयो त छैन, अब त्यही भएर।
बारी खेती गरेर तपाईँले आफ्नो घर परिवार चलाउँछ, त्यति आफूले घर बनाउने अवस्था तपाईँको छैन।
हजुर हजुर।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you sir.
हामीसँग हुनुहुन्छ मन्जिता तामाङ, अमृता तामाङ, लोवर सोरेङ निवासी।
अमृता।
उहाँ पनि तामाङ बोर्डसँग गुनासो रहेछ। अहिलेसम्म 4-5 वर्ष भइसक्यो मेम्बर्सलाई र बोर्डको मान्छेलाई भनेको, अहिलेसम्म घरको केही सुविधा र तामाङ बोर्डबाट पाउने केही पनि सहुलियत पाउनु भएको छैन।
मैले के पनि पाएको छुइनँ। 7 वर्ष भयो मैले यो लेख्दै दिँदै लेख्दै दिँदै पठाएको, त्यो केही अहिलेसम्म केही पनि पाएको छैन। आउँदैन पनि। हामीले गरेको पाउनेले सबै कुरो पाइछ। होमस्टेहरू बनाएर थाकै थाक घरहरू बनाइसकेको छ धनी मनीहरूले नै। हामी जस्तो गरिबहरूले चाहिँ यहाँनिर केही पनि पाएको छैन। यहाँ हाम्रो ठाउँमा चाहिँ यो लोवर सोरेङमा झन् कसैले केही पनि पाएको छैन। पाउनेवालाहरूले, ठुल्ठुलो मान्छेहरूले, हातमा हुनेहरूले, पैसा रुपियाँ हुनेहरूले चाहिँ होमस्टेहरू बनाएर किसिम गरेको छ। आज चाहिँ सर आउनुभएछ, यो भन्नु पाउँदा मलाई अति नै खुसी लाग्यो। नपाए पनि यति भन्नु पाउँदा चाहिँ मजा लाग्छ मलाई क्या। पाउनु त पाउँछ पाउँदैन त्यो भन्नु सक्दिनँ, तर यति भन्नु पाउँदा चाहिँ मलाई मजा लाग्छ, खुसी लाग्यो।
होइन, तपाईँले पाउने अधिकार त पाउँछ नि। आजदेखि हामीलाई त्यो प्रोग्राम चेग्रामा बोलाएको थियो, त्यहाँ सबै यसको खुलासा भएछ, कति घोटाला भइरहेको छ, कहाँ कसले पैसा बिगारेको छ, त्यो सबै भएछ। तपाईँले पाउने अधिकार पाउनुहुन्छ।
पाउनुहुन्छ भनेदेखि चाहिँ अब खुसी लाग्छ, खुसी लाग्यो मलाई आज हो।
तर मैले गरेको चाहिँ 7-8 वर्ष चाहिँ भयो, 7-8 वर्ष जस्तो भइसक्यो। 3-4वटा मैले फर्महरू पनि बुझाएँ, बुझाउनु भनेर। मेरो छोरालाई यस्तो भन्छ कि तामाङ बोर्डको घर दिलाइदिन्छु, कुनै के गराइदिन्छु, तामाङ गीत गाउनुको लागि आऊ त भनेर कालिम्पोङमा कति दफा भइसक्यो यस्तो गरेको, लगेको, डान्स गर्नु लान्छ हो, गीतहरू गाउनु लान्छ, घर बनाइदिइहाल्छु भन्छ, तर ल्याउनु दिँदैन, घर चाहिँ दिँदैन, ठ्याम्मै दिँदैन, त्यस्तो खालको गरेको छ।
धन्यवाद।
हजुर।
हामी चाहिँ खोइ अहिलेसम्म ल्यान्डलेस घरमा बसेको यत्रो साल भइसक्यो होइन, अहिलेसम्म केही पाएको पनि छैन। अनि
तामाङ बोर्डमा तपाईँले घरको लागि भन्नुभएको, मेम्बर्सलाई भन्नुभएको थियो?
खोइ अब तामाङ बोर्डको लागि त हामीले अब खोइ अहिलेसम्म यत्रो गरेको, अब आफ्नो आफ्नो लागि मात्रै हेर्छ तामाङ बोर्डबाट। हामीले त अहिलेसम्म अब खोइ हामी हाम्रो घर हेर्नुहोस् यस्तो छ कति होइन, र तामाङ बोर्डबाट आफ्नो आफ्नोलाई मात्रै चेप्छ।
हजुर। तपाईँको नाम के भन्छ र कुन जग्गा बस्नुहुन्छ?
मेरो नाम म निमा तामाङ हो, म लोवर सोरेङको निवासी हो।
हजुर हजुर। अहिलेसम्म तामाङ बोर्डबाट कुनै पनि किसिमको केही सुविधा पाएको छैन तपाईँ?
केही पाएको छैन हामीले अहिलेसम्म।
हजुर
अब तामाङ बोर्डबाट गर्नेहरू पनि गाउँकै छ, तर गाउँकोहरूले हामीलाई हेर्दैन कहिले पनि हो।
हजुर।
यति भन्दै अब।
हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्छ मणिकला तामाङ, लोवर सोरेङ निवासी। उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ, घरमा बुढा र बुढी मात्रै छ, दुई भाइ छोरा छुटेर बसेको छ।
हजुर।
तपाईँले अहिलेसम्म तामाङ बोर्डबाट कुनै किसिमको घर अथवा कुनै किसिमको सहुलियत पाउनु भएको छ?
पाएको छैन।
हजुर।
पाएको छैन। तामाङ कतिखेप लेख्यो, मैले लेख्नु भयो, पाएन मैले अहिलेसम्म। कोही छोराहरू सबैजना मेरो छुट्टेको छ, एउटा खस्यो, अन्त दुईजना बुढाबुढी मात्रै छ अहिले घरमा। अहिले
छोराहरूले पनि पाएको छैन भन न, छोराहरूले पनि पाएको छैन भन।
अन्त तपाईँले कुनै किसिमको केही सहुलियत अहिलेसम्म तामाङ बोर्डबाट पाएको छैन?
पाएको छैन, केही पनि पाएको छैन मैले। तामाङ कुरो केही कुरो पाएको छैन।
अन्त कति वर्षदेखि तपाईँले चाहिँ तामाङ बोर्डलाई चाहिँ घर दे भनेर भन्नुभएको?
10 वर्ष भयो भनौँ।
यस्तै पुगिसक्यो होला, 5-6 वर्ष बेसी पनि भइसक्यो, बेसी पनि भइसक्यो।
5-6 वर्ष बेसी भइसक्यो, अहिलेसम्म तामाङ बोर्डबाट केही दिएको छैन।
पाएको छैन।
अन्त सुन्नुमा आएछ जसको छ उसलाई ठुलो घरमाथि पनि घर दिँदैछ, जसको छैन गरिब दुखीलाई यादै गरेको छैन। त्यो सत्य कुरो हो?
हजुर, याद गर्दैन कसैले पनि, याद गर्दैन त्यो हो।
याद गर्दैन।
म ढाँट्दिनँ, म सिक्कै हो यो कुरा चाहिँ म ढाँट्दिनँ।
हजुर
दुईजना बाजे र बोजू मात्रै छ यहाँ घरमा हो, सबै छोराहरू छुट्टेको छ, अलग अलग छुट्टेको छ।
हजुर।
अन्त यहाँ चाहिँ बाजे र बोजू मात्रै छ, त्यति हो।
हुन्छ हुन्छ, धन्यवाद। सोरेङ निवासी राम माया तामाङज्यू, उहाँ पनि 6-7 वर्ष भइसके, अहिलेसम्म तामाङ बोर्डबाट कुनै किसिमको फेसिलिटी अथवा घरको केही पाउनु भएको छैन। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
त्यही छ, हाम्रो बहुत भयो देखाएको दिएको हो। अन्त अहिलेसम्म केही कुरो पनि पाउनु सकेको छैन।
अन्त तपाईँको घरमा कति परिवार छ?
हाम्रो परिवार त थुप्रै छ नि, 3 भाइ छोरा, केही पाएको छैन।
कसैले केही पाएको छैन? अन्त तपाईँले यसो घरको लागि भन्नुभयो,
भन्नुभएको लेखाएको पठाएको भनेको हो, तर हाम्रो बोली खाइदिँदैन।
अन्त अहिले सुन्नुमा आयो हुनेलाई दुई दुईवटा दिइरहेको छ, नहुनेलाई एउटा पनि छैन।
दिनेलाई सबै कुरो दिइरहेको छ हो।
हजुर।
हामीले एउटासम्म कुखुरा खोर्सा घर त पराइराख, यो कुखुरा खोर्सामा पनि पाएको छैन।
भनेपछि तपाईँहरूसँग पुरै भनौँ भने तामाङ बोर्डबाट चाहिँ पुरै हेलाहोचा भइरहेको छ।
त्यही हो, हेला चाहिँ छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ
अलिक जोडले बोल्नुहोस् ल।
हुन्छ।
तपाईँलाई सोध्छ भन्नु न।
तपाईँको नाम चाहिँ के भन्छ?
मेरो राममाया।
ल ठिक हुन्छ।